जय चन्द्र सूर्य, जय चन्द्र सूर्य, जय मा अम्बे। अब हाम्रो यात्रा सुरु भयो। आज यो भ्लग चाहिँ मैले बनाउनै पर्छ भन्ने जस्तो लाग्यो, किनकि जनक, thank you, जनक भाइ आएको छ हामीलाई एकदम ड्रपको लागि। सो काठमाडौँदेखि ठुलो पाथिभरासम्म हामी कसरी जान्छौँ, कति समय लाग्छ र के गर्दाखेरि सहज यात्रा हुन्छ हाम्रो लागि र सबैको लागि भन्ने कुरा चाहिँ मैले एम्फसाइज गरेर यो भ्लग बनाउने कोसिसमा छु है त, राइट। आज 31 तारिक दिउँसो अब काठमाडौँदेखि चन्द्रगढीसम्मको उडानमा हामी उड्नेछौँ। एयरपोर्ट जाँदैछौँ अहिले। एयरपोर्टबाट बाँकी कुरा I will show you then, okay. भर्खर अहिले डोमेस्टिकभित्र छिरेँ त टिकट मलाई अप्सन चाहिँ के थियो भने बाहिर लिए पनि हुन्छ भित्र, तर म यहाँ भित्र यो यति एयरलाइन्सको काउन्टरमा छु। So two tickets all the way to Chandragarhi. मलाई मद्दत airlines for a very very long time होइन।
Flying Yeti Airlines, thank you so much.
मलाई फुरी अनिखेरि हाम्रो अङ्कुर राजा उता बासुकीले त छोटो भएछ है, अनि सबैलाई I know them personally, they take good care of me. So अघि मैले भने जस्तै हामीहरूलाई यहाँबाट चन्द्रगढी, चन्द्रगढीबाट अनिखेरि त्यहाँ बसेर आज बसेर भोलि बिहान गाडी लिएर चाहिँ सानो फेदी ठुलो फेदी पुगिन्छ कि थाहा छैन है, हेर्नुपर्छ त्यो चाहिँ। अहिले हामी यहाँ लाउन्जमा छौँ डोमेस्टिकमा। खाना अर्डर भएन। अनि यो यात्रा हाम्रो यात्रा अब यहाँ सुरु हुन्छ। Just about half an hour delay only, which is not bad given the traffic condition in Kathmandu.
Good afternoon, ladies and gentlemen. On behalf of Yeti Airlines, Captain Sarang Bantama and the entire crew members would like to apologize for delayed departure and welcome you on board this ATR 72 aircraft for Bhadrapur flight. Our flight time for Bhadrapur will be 45 minutes. We shall be flying at an altitude of 15,500 feet. For your own safety. महिला तथा सज्जनवृन्द, हामी चन्द्रगढी विमानस्थल भद्रपुरमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 32 डिग्री सेल्सियस रहेको छ। विमानबाट बाहिर ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। यति एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन र सामान।
Finally, we have arrived.
यो बाटो सर 14 किलोमिटर, उता चारालीको गयो भने 17 किलोमिटर पर्छ।
ए, यहाँबाट कति मिनट लाग्छ?
दुईवटा बाटो छ। यहाँ 15देखि 17 मिनट लाग्छ।
ओके, चन्द्रगढी भद्रपुर एयरपोर्ट विमानस्थलबाट मेची क्राउन होटलसम्म यहाँबाट 14 किलोमिटर, अनि यहाँ चारलीको बाटो जाँदाखेरि चाहिँ 17 किलोमिटर होइन?
हजुर।
Security. So we have arrived Mechi Crown MC.
यति।
HMC.
आज सन्डे हो, के छैन, पुरा प्याक।
I've just entered with a warm welcome है। And तपाईँ चाहिँ?
Niranjan Shrestha.
Niranjan, hi. Lovely, look at this. Mechi Crown, HMC. And that's the lovely. Namaste. Balaram भाइलाई चाहिँ गाली गर्नै पर्ने हो कि he was supposed to be with you, but he didn't come anyway. भाइ, it's an awesome property you all have है। म छिर्दा छिर्दा I have a very good feeling here, very positive vibes here. Of course, I'm with Niranjan here. Thank you for welcoming us है।
Thank you, sir.
Hey,
We are very grateful. We are very honored to see you here in the Mechi Crown. We are very happy to welcome you in the Mechi Crown, sir.
Thank you, sir.
Wish you have a nice stay with us, sir. Thank you.
Definitely, yeah, definitely.
Yes.
I'm looking forward to that also. Hello, sir. Namaste. Wow. Lovely room. Amazing. 7:30 बजिसक्यो। We are starting from here. अब लिफ्टमा चढ्यौँ होइन? All seven ready? Done. निकै हिरो पल्टा छ यस्तो। ल मेची क्राउनलाई thank you so much. फर्किँदा भेटौँला है त। Thank you. Good morning, ma'am. How are you feeling?
अब सत्य बोलौँ कि झुट बोलौँ? सानो हामी निक्ल्यौँ है, भरे कल गर्छु।
अहिले ठिक्क 8 बज्नु 10 मिनट बाँकी छ होइन अहिले?
हजुर।
ल अब हामी मेचीबाट सुरु गऱ्यौँ। शम्भुजी आउनु भएको छ। शम्भुजी, thank you so much आइदिनु भयो तपाईँले। हजुर, जय पाथिभरा है, जय पाथिभरा माता कि जय, जय पाथिभरा माता कि जय।
जय पाथिभरा माता। जय।
चारली बजार, अब ऊ अगाडिबाट हामी राइट टर्न गरेर जान्छौँ है। यहाँबाट बिर्तामोड is about 6 kilometers, 6 kilometre. अब यहाँ चारलीबाट करिब 39 किलोमिटर पछि हामी फिकल पुग्छौँ। अनि फिकल पछि कहाँ हुन्छ अरे?
फिकल पछि तपाईँको राँके भन्ने ठाउँ आउँछ, त्यसपछि फिदिम, मेन बजार फिदिम।
ओके,
फिकलबाट नै बाटो छुट्छ?
होइन हजुर, फिकलबाट त यता पशुपतिनगर जाने बाटो अलग्गै छ तपाईँको दार्जिलिङ बोर्डर होइन, अनि हामी चाहिँ सिधै जान्छौँ।
मेरो अहिले हरकते आइपुग्यो जस्ट फर our lunch. ठ्याक्क 1 घन्टा भयो मेचीबाट हिँडेको, मेची क्राउनबाट हिँडेको।
अहिले हामीहरू यहाँ रोकेका छौँ अनि यहाँ खाना खान आएको छ। ल बहिनी नमस्ते तपाईँहरूलाई। अब लन्च खाउँ है त हामीहरू। आयो सबै भाइ, यो अग्लो हुनु पनि अलिकति गाह्रै रहेछ। खाना पाइकन ठोकिहाल्यो। ल, this is a break for us, lunch break. यस्तो खाले भयो।
गाडीमा मात्रै जसलाई जाडो हुन्छ ज्याकेट लगाउनु, मलाई गरेको।
Thank you. Wow. Time for lunch.
यस्तो गर्मी हुँदाखेरि चाहिँ कोही नेपालमा त बिहा
लोकल कुखुरा मासु।
अहिले त मासु।
त्यो खोर्सानीको पेस्ट खाउँ न। ए रहेछ त।
यहाँ छ, यहाँ छ।
खाइयो, खादा पनि लगाइयो। अब हामीहरू फेरि हाम्रो प्रस्थान सुरु गर्दैछौँ। यो के अरे ठाउँको नाम बिर्सेँ, हरकटेबाट। अब यही बाटो हुँदै हामीहरू कन्याम पुग्छौँ। यहीँ नजिकै छ कन्याम चाहिँ। अहिले हामी इलाम बजार प्रवेश गर्दछौँ। हुन त तलको अर्को बाटो गए पनि हुन्थ्यो, तर हामीले चाहिँ यहाँ एटिएमबाट केही पैसा निकाल्नु परेको हुनाले इलाम बजार हुँदै हामी अगाडि बढ्दैछौँ। ओके, अब अहिले हामीहरू यो तल के अरे कागबेली भन्नेतिर ओर्लँदैछौँ। एन्ड लुक, अब बिस्तारो घाम पनि अस्ताउँछ। अनि यहाँबाट अहिले हामी ताप्लेजुङ गएर ताप्लेजुङ बस्छौँ आज। भोलि बिहान निक्लन्छौँ हामी के अरे सानो फेदी, अनि त्यसपछि सानो फेदी हिँडेर ठुलो फेदी हुँदै समय के हुन्छ we'll check all our timings accordingly. So keep watching. अलिकति बाटो एकदम घुमाउरो बाटो भएको हुनाले not feeling that well, but other than that okay होइन? होइन, Not okay.
That's okay.
यस्तो चाहिँ कन्डिसन। यो ठाउँको नाम के अरे?
भालु चोक।
भालु चोक। ताप्लेजुङ भन्दा झन्डै 35 किलोमिटर अगाडि है।
हजुर।
ए लामो यात्रापछि अहिले हामी भर्खर कागबेली आइपुग्यौँ। अब यहाँ हामीले धुपबत्ती गरेर मात्रै माथि ताप्लेजुङतिर जान्छौँ र भोलि हाम्रो फेरि प्रस्थान हुन्छ पाथिभराको लागि।
धर्मदेवी कान वाचा मनुष्य
देवी देवी
जलमय देवी नारायण नमस्ते। हरि ओम शान्ति नमो नमः। कान वाचा मनोदेह शान्ति नमो नमः।
ठिकै हो। तीर्थधामको विशेष सुरुवात यहाँबाट हुन्छ होइन?
हजुर, यहाँबाट सर, यहाँबाट सर, हजुर, यहाँबाट
यहाँ पूजाहरू सकाएर यहाँ तल खोलाको पानीहरू होइन, चोखो जललाई लिएर चाहिँ
हजुर, सबै गरेर यहाँबाट चोखो मनले अब चाहिँ हामी पूजातिर प्रवेश गऱ्यौँ।
ल जय होस् भगवान्, we coming. भर्खर हामी अब ताप्लेजुङ प्रवेश गर्दैछौँ, यहाँ एन्ट्री गर्ने क्रममा छौँ।
विशाल भाइले नम्बर दिएको थियो मलाई, विशाल भाइले नम्बर दिएको थियो कि। ठिक छ, गेटबाट लेफ्ट साइड हो नि त। ल ल ल ल ल,
ताप्लेजुङमा अहिले माथि आउने बित्तिकै मेवा खोला रिजोर्टमा we are entering and this is nice clean Suresh लिम्बुजीको resort यहाँ। They have good eatery also. सुरेशजीलाई फेरि पनि पक्रेँ मैले मेरो क्यामेरामा है। अब यो भ्लगमा तपाईँ हेर्नै पर्छ, उहाँहरू ल्याउँदै हुनुहुन्छ। ए नमस्ते नमस्ते नमस्ते। ल ल, ताप्लेजुङमा पनि अचम्मको कुरो के भने नि सुरेशजी, 25 वर्ष मैले आन्तरिक उडान उडाउँदाखेरि आकाशबाट हेरेको ठाउँ कहिले आएको थिएन, आज भौतिक रूपमा नै आइपुगेको छ।
Thank you.
Nearly after 11.5 hours we are here in Taplejung. अलिकति बाटोमा गाह्रो भयो, गाह्रो भएको हुनाले पनि है। समूह आज अलिक ढिलो भयो है, नर्मल हुनुपर्ने, तर it's okay.
हजुर हजुर सर, हजुर ढिलो।
आज now we are here. अनि अहिले हामी के मेवा खोला रिजोर्टमा चाहिँ खास आज यहाँ आएर सानो फेदीसम्म गाडी चढेर फेरि त्यहाँबाट चढेर ठुलो फेदी जाने प्लान थियो, तर अलिकति स्वास्थ्यलाई पनि अलिकति ख्याल गर्नुपर्छ कि होइन भनेर चाहिँ हामी आज बस्यौँ।
मेवा खोला।
तर बसेको ठिकै गरेछ। Is the owner of Mewa Khola Resort. If you come here ताप्लेजुङमा, it's a very decent resort hotel where we have all the facilities. They have everything. You can come here for good food.
नमस्ते।
Namaste. होइन, तपाईँको नाम सुरेश?
हो, सुरेश लिम्बू।
सुरेश लिम्बुजी हुनुहुन्छ and he is actually staying in Pattaya now होइन?
या।
सो सरी खाप त्यो भन्नु पऱ्यो नि है।
सौदी खाप।
सो एकछिनमा देखाउँछ, I show you the rooms also. Then he was insisting that I stay in 101, but I've already taken 203, so we'll stay in 203 है त। ए ल्याउनुहोस् ल। This is typical Nepalese beer made out of millet. And look at this pot. This is wooden pot, a special, and this we call them pepsin. होइन, पेप्सिन भन्छ यसलाई। So this is how they clean also. Now you just put that in. अहिले हामी मेवा खोला हिल रिजोर्टमा छौँ। हिजो राति यहाँ आइपुग्यौँ र यहीँ नै बस्यौँ। It was nice. Suresh लिम्बुजीलाई पनि भेटेँ एन्ड हामी माथि कन्टिन्यू गर्न सकेनौँ किनकि एकदम थाकिसकेका थियौँ। सो आजले 7 बजी, अहिले भर्खर 6 बजेर 15 मिनट मात्रै गएको छ, यो 7 बजी चाहिँ यहाँबाट निक्ल्यो। अब हाम्रो
Good morning.
यात्रा जारी। गुड मर्निङ, जय चन्द्र सूर्य, जय महाअम्बे, जय पाथिभरा। ल, thank you very much बहिनी, तपाईँहरू सबलाई है। फेरि भेटौँला। सुरेशजीको नम्बर अलि पछि लिउँला है त। हस्, thank you, नमस्ते। ल, टाइम टु गो। ए पाथिभरा भगवान्, कता माथि somewhere around here. Change of vehicle. हिजो स्कर्पियन थियो, आज बोलेरोमा। ए नाइस। तपाईँको त सानो फिस्टे ब्याग रहेछ है।
मैले फिस्टो बनाएको छ।
ल, हाम्रो त फिस्टे भन्दैन, हिस्टे भन्छ। नमस्ते नमस्ते भाइ, आरामै हुनुहुन्छ? विशाल है तपाईँ? ल, राम्ररी लानुहोस् है त। कति, 1.5 घन्टा?
हजुर, 1.5 घन्टा जस्तो लाग्छ।
ए ल, गाडी राम्रो कन्डिसनमा छ नि।
सर, त्यो ब्याग हजुर बोक्नु भएको।
त्यो पनि त राख्नु पऱ्यो।
ए हाम्रो सुरु भयो। So thank you Mewa Khola Hill Resort. अनि हाम्रो विशाल भाइ is our captain today है। क्याप्टन साहब, राम्रो लानुहोस् है त। ओके, हाम्रो यात्रा सुरु भयो। अहिले ठिक्क 7 बजेर 10 मिनट गयो। हिजो हामी हिँड्ने बेलामा 8 बज्नु 10 मिनटमा हिँडेको हामी त्यहाँबाट है।
हजुर सर।
आज 7:10 हिँड्यौँ। म यहाँ 25 वर्ष मैले उडाएको ठाउँ है यो। This is change totally. आज म यहाँ आएको छु। I just want to have a look कस्तो छ भनेर हेर्न चाहेको हुनाले म यहाँ सुकेटार एयरपोर्ट आइपुगेको छु। सुकेटार, नमस्ते। यस्तो बनिसकेछ है। यहाँ हामी उत्रेर यहाँ सबै सधैँ थुक्पाहरू खान्थ्यौँ, अहिले त बनेर पनि यस्तो भएछ। Welcome to Suketar. ल, सुकेटार एयरपोर्ट, वाउ। उजुरी पेटी पनि राखेको रहेछ यहाँ। It's a special one for everybody. Look at this. Oh God. कस्तो राम्रो। Parking area. That is Suketar Airport. ऊ त्यहाँ डाँडा पनि काटेछ। अमेजिङ। ल म आएँ। ए भगवान्, म यो उडाएको ठाउँ यो मैले हेर्नु न। मैले अहिले आन्तरिक उडान छोडेकै 15 वर्ष भइसक्यो। यो रनवे बनेको थिएन। तपाईँको शुभ नाम?
मेरो सुमन नेम्बाङ सर।
ए ल, खुसी लाग्यो तपाईँलाई भेटेर है त। नमस्ते नमस्ते। ए हेर्नु न, झ्याप्पो फोटो खिच्छु भन्दै हुनुहुन्छ है। ल, उहाँलाई पनि भेटेँ।
तपाईँ दिन्छ, यो क्यामेरा दिन्छ भने खिचिदिन्छ।
सुकेटारलाई राम्रो हेर्नुहोस् है।
हुन्छ।
यो एयरपोर्टको एकदम ठुलो ऊ छ के योगदान। ल, ए सुकेटार एयरपोर्ट, ल खुसी लाग्यो। नमस्ते। आमा, यस्तो भएछ। मैले थुक्पा खाने ठाउँहरू त, थुक्पा सुकुटी खाने ठाउँ यही हो। Look at this. नमस्ते। छुर्पी सुर्पी लाने ठाउँ यही हो कि क्या हो? हगि मैले छुर्पीहरू लाने ठाउँ नै यही जस्तो लाग्छ। नमस्ते। हे तेरिका, यस्तो भइसकेछ। नमस्ते नमस्ते नमस्ते। यस्तो भइसकेछ हाम्रो सुकेटार। लौ लौ भगवान्। सुकेटार एयरपोर्ट पनि हेऱ्यो कि कति रमाइलो लाग्यो भने। ओ my God, कति वर्ष उडाएको ठाउँ मैले यो। अमेजिङ। ल, सो सुकेटार पछि चाहिँ यो पिच रोड चाहिँ सकेर we are now into off road.
12 वर्षपछि आउनुभयो होइन?
हजुर, 12-13 वर्षपछि,
बुढा 12 वर्ष भयो। 2012मा छुटेको होइन त डोमेस्टिक?
12 वर्ष, 12 वर्षपछि आएँ म यहाँ।
12 वर्षपछि आउनु।
It's a long time. अनि अर्को कुरा के भन्न आँटेको थियो भनेदेखिलाई मैले हाम्रो नेपाल एयरलाइन्सको फ्लाइट रहेछ यहाँ, चारवटा फ्लाइट काठमाडौँबाट डाइरेक्ट सुकेटार। But it depends on the weather also कि हप्तामा चारवटा फ्लाइट रहेछ।
हप्तामा कतिवटा? हप्तामा कतिवटा रहेछ?
So this is just for your information also. अहिले हामी बाटोमा रोकेर अलिकति यसो स्प्राइटहरू होइन, पानी, चक्लेटहरू लिएर जाँदैछौँ। यो ठाउँको नाम के हो? यो देउरालीमा आयो है त। ल, 400 रुपियाँ भयो भन्नुभएको। ल ठिक छ। It is going to be hot today.
चारवटा जग्गा उल्ट लाग्छ।
हाम्रो गाडीको गाडी नै हुन्थ्यो, गाडीहरू बस्थ्यो होइन।
हजुर,
यो देउराली पछिको बाटो यस्तो छ अहिले।
पानी नपर्दा पनि यस्तो हाल्छ नि।
पानी परेको थियो
आइसक्यो।
हिजोदेखि, हिजो बिहान चाहिँ परेकै मजाले नै, दिउँसो चाहिँ परेन क्या।
ए
त्यही बेलुका चाहिँ परेन, अनि बेलुका नपरेपछि अलिअलि सुक्यो, सुकेको भन्नुपर्छ।
ल तपाईँको औँला पोल्यो, अलि उतानो पार्नुहोस्, उतानो, उता उतानो। ए आमा, ए सजिलो रहेछ बाटो त, त्यस्तो बिग्रिएर रहेन रहेछ।
खासै बिग्रेको होइन भन्दैनन्, यस्तै ट्र्याक्टरको ट्र्याकमा।
ए हेर्नुहोस्, ए अब यहाँ त ए बोलेरो गाडीको जिन्दाबाद। यस्तो यस्तो बाटो छ। ल अब पछाडि कमेन्ट हेर्ने हो।
मान्छेको आस्था भएपछि मलाई बाटो नै छेक्दैन कि।
ठिक छैन। ए विशाल भाइ, यो बाटो के हो यस्तो?
फेरि भन्नु
सर, यो चाहिँ अहिले एकदम राम्रो भएको छ बाटो, घाम लागेको छ र पानी परेको छैन र।
ए भगवान्, आमा के भनेको यस्तो? मैले सुनिनँ।
अस्ति चाहिँ एकदम अझै खराब थियो सर, पानी परेकोले गर्दाखेरि अस्ति अलिक खराब थियो, अहिले चाहिँ अलिक धेरै राम्रो भएको।
लाउनु नि, यस्तो पनि हुन्छ त यो राम्रो बाटो।
हजुर।
ल धन्यवाद है यहाँ स्थानीय सरकारलाई चाहिँ एकदमै। आमा राम्रो बाटो यस्तो छ, नराम्रो कस्तो होला, म त सोच्नु पनि सकिनँ।
राम्रो बाटो यस्तो छ भने नराम्रो कस्तो
शम्भु, तपाईँको गाडी त्यसको तल छोड्या हो?
हजुर सर, मैले हजुर यही कारणले
तपाईँ धेरै बदमास हुनुहुँदो रहेछ।
यति राम्रो बाटो रहेछ अनि।
ए ल जय होस् है यो बाटोलाई।
जय
अर्को बाटो
अनि अब भरे छेक्यो भने अब लोकल गाडीहरू त धेरै समस्या हुन्छ।
अब सानो फेदी पुग्नै आँट्यौँ। अब यहाँ हेर्नु त सानो फेदी
हजुर, गाडी त अलिकति आएछ त हिजो त।
सबै गरेछ नि।
8:30 बज्यो, 1 घन्टा 20 मिनटमा आइपुग्यो है हामी।
हजुर सर।
आफ्नो देशमा के गर्नु लोकल गाडी बाहिर छुटेको आफ्नो देश सबै हाम्रो देश तर
म अरू बेला मान्छे धेरै आउँदाखेरि 40 मिनट 45 मिनटमा आउँथेँ।
हजुर सर, सुन्नुहुँदैछ के भन्नुहुन्छ भाइले?
आफ्नो भनेर आफ्नो देश भनेर थाहा पाइएन नि त। अर्को ठाउँमा गइसकेपछि यस्तो हुन्छ।
सर, भाइले के भन्नुहुँदैछ सर? थाहा छ?
हजुर
अरू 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 बेला आउँदा 40 मिनट आइपुग्थ्यो।
40 मिनटमा
त्यत्रो लाग्छ त, त्यस्तै त्यस्तै हो।
यस्तो राम्रो बाटो रहेछ नि।
ऊ हेर्नु, देख्नुभयो नयाँ
कति राम्रो।
कस्तो दामी थियो नि म्याडम।
हजुर हजुर,
गाडी त
कति रहेछ त आज?
कति धेरै रहेछ है।
ठिक छ, हामी दिन्छ।
त्यो दर्शन गर्ने मान्छेहरू त कति होला?
ल सानो फेदी आइपुग्यौँ। Oh my God, look at this. यति धेरै है।
हजुर,
हामी जानुपर्ने माथि,
माथि यो जुन चाहिँ आउँछ नि त्यो ठुलो फेदी भने त्यही
ठुलो फेदी त्यहाँ हो, त्यहाँबाट माथि। So our journey begins here. 1 घन्टा 20 मिनट लाग्यो है तपाईँलाई। अहिले हामी के अरे सानो फेदी होइन, म छु। अघि भाइहरूलाई पनि भेटेँ, उहाँलाई चाहिँ मैले लाइभ नखिच्नुहोस् भनिरहेको छु, किनभने उहाँलाई मैले मेरै भ्लग हेर्नु भन्नुहुन्छ, मेरो भ्लगमा भेट्नुहुन्छ है।
नमस्ते, मेरो चाहिँ विवेक लिम्बू होइन।
तपाईँ खोज्नुहोस् यहाँ अहिले तपाईँको यो होइन यो। ल यहीँ बसेर अहिले हामी थुक्पाहरू खाँदैछौँ। अब यहाँदेखि चाहिँ भेजिटेरियन ठाउँ है यो। यहाँदेखिको चाहिँ माथि there is no meat available. So if you are a meat lover, hey understand, यो देउता दर्शन गर्नु आउँदाखेरि चोखो बस्नुपर्छ भनेर होइन।
हजुर।
सो यी विशाल भाइ, तपाईँ पनि खानुहोस् है भित्र गएर। So it's all here. यति धेरै गाडी छ कि यति धेरै गाडी, I just can't imagine कति होला। अहिले माथि कति पुग्नु भएको होला?
अहिले
त धेरै नै पुग्नु भयो होला।
धेरै नै पुग्नु भयो होला है।
मान्छे कस्टमर भन्नुभएको?
होइन त, दर्शन गर्नेहरू, तीर्थालुहरू।
हजुर, 2देखि 3 हजारसम्म चाहिँ हाराहारी छ। हिजो चाहिँ तपाईँको सोमबार चाहिँ अत्याधिक धेरै आउँछ र तपाईँको चाहिँ शुक्रबार सोमबार चाहिँ अत्याधिक यहाँको माहौलमा अलिकति भिडभाड तपाईँको कतिपय अब अफिसियलीहरू पनि तपाईँको चाहिँ अब छुट्टी हुन्छ होइन, त्यही कारणले तपाईँको चाहिँ अब मान्छेहरू आउने विधिहरू आउँछ।
ए ओके, 2000 भन्दा बढी छ होइन?
हजुर, 2देखि 3 हजार।
गुड। अब हाम्रो यात्रा सुरु भयो,
होइन, म त्यो मैले चिनेको मेरो मान्छे हो नि त, मलाई थाहा
यात्रा सुरु भयो।
मेरो पहिलेदेखि आइरहने मान्छे हो
हेलो,
थन्काइदिनु भएछ त त्यो मेरो त त्यो यस्तो बानी
के
किनभने आज एकदमै फेरि अरू पनि चाहिन्छ नि
त्यो भित्र
ए त्यहाँ छ अहिले बानिहाल्ने?
त।
ठिकै छ।
ल माथिबाट बाँधौँ नि, हुन्न? सो यहाँबाट 2 किलोमिटर अनि माथि चाहिँ
2 किलोमिटर माथि ठुलो फेदीसम्म 2 किलोमिटर, अनि त्यसपछि माथि मेबी 3 किलोमिटर, 4 किलोमिटर भन्नुभयो।
यस टोटल 5 किलोमिटर भन्दैछ। अब हामी बिस्तारै हिँड्दै पुग्छौँ होइन?
हजुर, मान्छेलाई कल गर्नु।
ल त डन।
ए हुन्छ सर,
यसरी अहिले हामी उकालो लाग्ने क्रममा छौँ। व्यवस्थित नै छ यहाँ, भर्याङहरू पनि त्यति ठुलो ठुलो छैन। उता सिन्धुपाल्चोकको 5 पोखरी गएको जस्तो। र ठाउँ ठाउँमा यसो चौतारा राखिदिएको छ यसो रेस्ट गर्नुको निम्ति। सो नराम्रो भन्नु मिल्दैन यो ठाउँलाई, अझै यसलाई इम्प्रुभ गर्नु सकिन्छ। हाम्रो मेयर साहबहरूले के गर्नु भने डेफिनेटली it's something.
मसँगै हजुर अगाडि बढ्नुहुन्छ भने म खिचिदिन्छु सर।
यो सानो फेदीदेखि कति पर यो?
यो 500 मिटर आइसक्नुहुन्छ सर।
आधी किलोमिटर आइपुग्यो है।
हजुर हजुर सर, यो बोलु डाँडा भन्छ। अब यहाँदेखि यो माथि जङ्गलको बिचमा गुराँसे भन्छ सर।
गुराँस
गुराँसे पुगेपछि अब गुराँसेदेखि हामी ठुलो फेदी।
पुग्छौँ।
हजुर, त्यो टावरको यतापट्टि ठुलो फेदी,
That is where ठुलो फेदी is. के डाँडा रे?
बोलु डाँडा सर।
बोलु डाँडा।
हजुर,
ओके,
सर चक्लेट लु।
नलिउँ,
हजुर नलिउ, गलेको अवस्था
नो गलेको अवस्था, नाइस अवस्था।
नगलेको अवस्था।
नमस्ते नमस्ते। I just met them. उहाँहरूले मसँग फोटो खिच्यो, उहाँहरूले चिन्नुभयो, मैले पनि चिनेँ। मेरो नेपाली दाजुभाइहरूलाई म चिनिहाल्छु कि।
होइन, मेरो काठमाडौँ चाबेल भयो नि।
चाबेल हो। अनि तपाईँको
मेरो यो झापा।
झापा।
कति घन्टा लाग्यो अरे तपाईँहरूलाई?
लगभग 3 घन्टा।
सानो फेदीदेखि ठुलो फेदीसम्म 40 मिनट,
40 मिनट, 40 मिनट।
40 मिनट, त्यहाँबाट उता 1 घन्टा 40 मिनट।
1 घन्टा 40 मिनट। अलिक चाँडो हिँड्नलाई, अब बिस्तारै हिँड्नलाई 2-3 घन्टा त लाग्छ।
हजुर, लाग्छ लाग्छ।
ए गुड, ल thank you so much. तपाईँको नाम भनिदिनु न।
अमृत भट्टराई।
अमृत भट्टराई। अनि ल thank you है, राम्ररी जानु होला,
म विष्णु कार्की।
हुन्छ
ओके दाजु, शुभयात्रा, राम्ररी तीर्थ गरेर
हामी पनि दर्शन गरेर आउँछौँ। Thank you.
हुन्छ, शुभयात्रा।
हस् नमस्ते।
आउनु।
नमस्ते।
अहिले तल गुराँसेबाट, यो पनि गुराँसे होइन, यहाँ गुराँसेमा यहाँ ए कति किसिमको जडीबुटीहरू रहेछ यहाँ। गुराँसेको लास्ट होइन? हजुर, तलबाट ओर्लेको अहिले। ल करुणाकरण होटल लज सबैतिर यस्तो फेसिलिटिज रहेछ अहिले। यो ठाउँमा चाहिँ अरू ठाउँभन्दा विशेष फेसिलिटिजहरू भएको ठाउँ रहेछ है। सहज दावा। तपाईँको पासाङ गोपाल राई।
पासाङ।
हामी कस्तो होला है आमा, सबैलाई मद्दत दिनु आउनुभएको छ उहाँहरू। उहाँ चाहिँ चिन्दिनँ है, निलो ज्याकेट चाहिँ म। ल निलो ज्याकेट चिनिनँ नि मैले।
समुदायले चाहिँ चिन्नु
अँ चिनिनँ चिनिनँ, ल चिनिनँ। दर्शन गर्नुभयो?
बुवालाई ल्याउनु भएको राम्रो। ल,
बुवा चाहिँ आउनु भएन हजुर?
बितिसक्नु भयो, बित्नु भयो। हजुर।
हस् सर, लाग्यो।
हस्, नमस्ते, आइपुग्यौँ नि। नमस्ते, नमस्ते। हजुर, thank you sir. Thank you. हस्। अरे भगवान्, thank you, thank you. राम्ररी जानुहोस् है बहिनी। हस्। अब हामी ठुलो फेदी प्रवेश गर्दैछौँ है त, होइन?
ठुलो फेदी।
बाबा।
1 नम्बर होटेलमा आइपुगेछ।
1 नम्बर होटेल, ल।
अब 1, 2, 3, 4, 5 हुँदै 13 सम्म जान्छ, त्यहाँदेखि
हामी 9मा जान्छौँ।
9 नम्बर जाने हो।
सर नमस्कार।
नमस्ते।
ठुलो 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 फ्यान है।
Thank you. तपाईँलाई मैले भ्लगमा कैद गरेँ है त। तपाईँको नाम?
विशाल।
विशाल, विशालसँग क्याच गरेको छु मैले। ल, जय जय पाथिभरा।
जय पाथिभरा माता की जय।
ल ल, तपाईँ सेल्फी नै आइसक्यो नि, हेर्नु न है। अब ल, thank you so much सबैलाई मेरो।
ओके, हामी ठुलो फेदी छिरिसक्यौँ।
बिस्तारै जान्छौँ हामी। राम्रो जानुहोस् है तपाईँहरू।
हामीलाई चाहिँ सानो फेदीबाट यहाँ आइपुग्नलाई 1 घन्टा 5 मिनट मात्रै लाग्यो। 1 घन्टा 5 मिनटमा हामी ठुलो फेदी आइपुगेको छौँ।
जय चन्द्र सूर्य। We've just entered ठुलो पाथी। खास सबैले भने ए ठुलो फेदी, ठुलो फेदी यस्तो हुन्छ थाहा भने we just enter ठुलो फेदी।
ठुलो पाथी?
सबैले भनेअनुसार चाहिँ 1.5 घन्टा 2 घन्टा लाग्छ सरलाई भन्दै थियो, तर हामी 1 घन्टा 5 मिनटमा आइपुग्यौँ, which is a very very good speed.
Yes.
अब यहाँबाट हामी 9 नम्बरमा जान्छौँ। 9बाट चाहिँ माथि करिब सबैले भनेअनुसार 3.5-4 घन्टा। I think we are going to reach within 3 hours जस्तो लाग्छ। So keep rocking and keep watching my vlog. Jay Pathibhara.
Jay Pathibhara.
Jay Pathibhara.
Yeah, see, you have everything here.
Jay Pathibhara.
पुग्नु भयो सर, तपाईँलाई पो गाह्रो होला जस्तो छ।
Amazing. एकदम व्यवस्थित रहेछ यता। जुन किसिमको इन्फर्मेसन हाम्रो सरकारले दिनुपर्ने इन्फर्मेसन नदिएको हुनाले मैले पनि यो भ्लग बनाउँदैछु। तपाईँहरू पाथिभरा आउनुहुन्छ भनेदेखिलाई it's a lovely place. ताप्लेजुङसम्म काठमाडौँबाट 4वटा फ्लाइट रहेछ नेपाल एयरलाइनको। त्यसबाहेक तपाईँहरू चन्द्रगढीमा आएर ल्यान्ड गरेर अनि मेची भएर तपाईँहरू गाडीमा आउनु सक्नुहुन्छ होइन। It takes about 8 hours from मेचीदेखिको ताप्लेजुङसम्म। त्यहाँदेखिको 1 घन्टाको बाटो सानो फेदी, 1-1.5 घन्टाको बाटो। Then सानो फेदीबाट हिँडेर आउँदाखेरि भनौँ न 1.5 घन्टामा ठुलो फेदी आइपुग्नुहुन्छ। अनि ठुलो फेदीबाट माथि 3देखि 4 घन्टाको बाटो हो। So night or day does not matter, just keep rocking, keep coming back here and keep coming here.
जय माता।
यहाँ झापाली होटेल पनि उहाँले झापाली होटेलहरू।
ओके, यो कति नम्बर?
कति नम्बर यो? यो 2 नम्बर। अब हामी 9मा जान्छौँ। 1, 2, 3, 4, 5, 13वटा छ होइन? ल, गुड, 16वटा छ। ल, तपाईँहरू सबै मिलेर काम गर्नुहोस् है। अहिले हेर्नुहोस् न उहाँहरू कस्तो मिलेर गर्नु। हाम्रो कतिवटा प्याक छ तर चारैजनाले हामी पनि जान्छौँ भनेर आउनुभयो है यसरी। ल, thank you.
जे होस्, सोचेभन्दा सजिलो र राम्रो लाग्यो बाटो।
यो नम्बर 3।
म चाहिँ एकदम अप्ठ्यारो छ होला जस्तो लागिरहेको थियो होइन, सुन्दाखेरि, अर्को भ्लग हेर्दाखेरि पनि, तर त्यस्तो चाहिँ होइन रहेछ, सजिलो सजिलो छ बाटो पनि, बाटो राम्रो छ।
राइट। नमस्ते। सोचेको भन्दा धेरै सहज रहेछ।
सानो फेदीसम्म, के अरे ताप्लेजुङबाट सानो फेदीसम्म चाहिँ बाटो कच्ची भएकोले गर्दा अनि यो पानी परेकोले गर्दा अलिक अप्ठ्यारो छ, हिलो चिप्लो। त्यहाँभन्दा माथि चाहिँ उकालो भए पनि राम्रो छ। यो उकालो त्यस्तो उकालो पनि होइन, ठुलो फेदीसम्म स्टेप स्टेप राखिदिएको छ, तेर्सो अनि अलिकति उकालो, हिँड्नलाई रमाइलो छ। तल बाटोतिर गुराँसको बोटहरू थुप्रो अनि गुराँस फुल्न थालेकोले गर्दा झन् एकदमै राम्रो देखिएको छ। त्यही हो, तपाईँहरूलाई हामी सबै ठाउँको बाटोमा कस्तो के छ भनेर हामी देखाउँदै जानेछौँ। यहाँनिर खान बस्नको पनि राम्रै व्यवस्था रहेछ। अब कोही चाहिँ दर्शन गरेर झर्दै हुनुहुन्छ। बिहान राति 2:30 3 बजी मन्दिर जानेहरू चाहिँ फर्किराख्नु भएको छ। हामी चाहिँ हिजो ताप्लेजुङमै बस्यौँ अनि अहिले हामी जाँदैछौँ भनेको 10 बजेर 25 मिनट गइरहेछ। यति बेला रमाइलो भइरहेछ। ओम शान्ति, जय मा अम्बे, जय मा पाथिभरा। रमाइलो लाग्यो पहिलोपटक आएको म चाहिँ। अहिलेसम्म मलाई रमाइलो भइरहेछ।
ठुलो फेदीमा एकछिन विश्रामपछि हामीहरू पुनः फेरि उकालो लाग्ने क्रममा छौँ। So let's see, everybody saying it's about 3 hours from here. I hope it's going to be less than that. जय पाथिभरा कि जय। ल, हाम्रो प्रवेशद्वार यो भगवान्को। यात्रा सुरु है। जय पाथिभरा माता कि।
फेरिबाट अब माथि पाथिभरा माताको
दर्शन है।
ठाउँसम्म
सुरुवाती चाहिँ यहीँबाट हुँदो रहेछ, कान्छी माताबाट होइन। सानो माता। ल, तपाईँहरूलाई पनि मैले मेरो भ्लगमा क्याप्चर गरेँ। अब उहाँहरू यहाँ मसँग फोटो खिच्दै हुनुहुन्छ। आइसक्नु भयो है।
हजुर बाबु।
ल।
ल, राम्ररी जानुहोस्।
यो सानो मातामा।
हजुर।
म आएँ। ल। छिर्यो भगवान्। ल, come, I'm coming, I'm coming. यता यता। यहाँबाट छिरेर आउनु पर्ने रहेछ। सो आज ल हजुर। हो नि, नमस्ते। हामी हिँड्ने क्रममा अहिले just going. यो धागो चाहिँ चढाएको होइन सबै?
हजुर सर।
ग्रह शान्तिको लागि।
चन्द्रमा आइपुग्दैछु बाप्पा।
हजुर नमस्ते।
नमस्कार।
नमस्ते नमस्ते।
आरामै हुनुहुन्छ?
सब ठिक छ तपाईँहरूलाई?
एकदम ठिक छ।
मिलान्छु कहाँ?
अनि हजुर ल नमस्ते तपाईँहरूलाई, राम्ररी जानु होला अनि भ्लग हेर्नु होला, आफूले आफूले हेर्नुहुन्छ। ल यही भ्लगमा हुनुहुन्छ तपाईँहरू सबै। ए आउनुहोस्, नमस्ते, जय चन्द्र सूर्य। ल नमस्ते तपाईँहरूलाई है त, नमस्ते।
एकपल्ट सँगै सबैसँग हजुर
फोटो आउनु न भगवान्। यात्रीहरूको लागि अहिले एउटा साइनबोर्ड पनि राखिदिएको छ यहाँ। पाथिभरा जान दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ अरे, एउटा तेर्सो बाटो, एउटा उकालो। अलि यतातिरको चाहिँ उकालो बाटो सर्टकट, अनि यतातिरको चाहिँ अलि लामो बाटो तर तेर्सो। एकदम थाकेको गलेकोहरूलाई चाहिँ यो तेर्सो बाटो लिनु नै सजिलो हुन्छ, किनभने हाइटको कारण अलिकति you have to be careful about altitude sickness पनि है। सो हामी चाहिँ ठाडै उकालो जाँदैछौँ। I am young guy, so I can make it. नमस्ते, यात्रा राम्रो रह्यो? ल हामी त उकालो लाग्दैछौँ। नमस्ते सबलाई। मैले यहाँ भ्लगमा बहिनीहरूले अघि माथिबाट आउँदै हुनुहुन्थ्यो, कति मायाका साथ खुसीका साथ मेरो नेपाली चेलीहरू। ल सबै बहिनीहरूलाई नमस्ते। भ्लग फलो गर्नु के भन्न चाहनुहुन्छ? ल
हजुर, धेरै
एकदम शुभ यात्रा,
यात्रा एकदम सक्सेसफुल। हजुरको त्यो धेरै राम्रो छ त्यो भन्ने आएन यतिखेर चाहिँ, त्यो थाहा छ, पहिल्यैदेखि हेरिरहेको हो।
बिच बाटोमा भेटेको, हामी आउँदै गरे, उहाँ जाँदै गरे, म उहाँलाई एकदम शुभकामना दिन चाहन्छु।
Thank you so much. ल ल जय जय पाथिभरा, ल जय होस्।
उहाँको रक्षा हस् त।
हुन्छ, बाई। यस्तै राम्रो काम गर्दै जानुहोस्।
बहिनीहरूले मलाई छोड्ने भएन, भ्लगमा समात्छु भने। ल नमस्ते, उहाँहरूसँग त फोटो पनि खिचेँ। राम्ररी जानु होला, भगवान्को एकदम आशीर्वाद लिएर है त। ल ए ल आउनुहोस्, नमस्ते। ल सबैलाई। ल यो अहिले फोटो खिच्ने क्रममा मैले पनि भ्लग क्याप्चर गरिरहेको छु कि। ए सबैलाई नमस्ते, thank you so much तपाईँहरूलाई। Have a wonderful trip back है त। ल नमस्ते। ल तपाईँलाई पनि समातिहाल्यो। ल अब हामी पुग्यौँ भन्नुहुन्छ। हजुर हस् आउनु न। Thank you so much, बिस्तारै जानु होला। जय पाथिभरा, जय चन्द्र सूर्य, जय पाथिभरा, जय महाअम्बे। मलाई एकछिन नछोड्ने मेरो दावा, दावाले दावा हान्दैछ सँगसँगै हेरेर। ल दावा काम। तीर्थालुहरूको लागि बिसाउने यो भागमा चाहिँ अहिले पानीबाट बच्नुको निम्ति सेड पनि राखेको छ। यस यो हाम्रो अन्तिम उकालो हो। निकै ठाडो उकालो छ तर पुगिन्छ, पुगि नै सक्यो। लाएर तपाईँलाई पनि भेटेँ। तपाईँ धेरै बलियो हुनुहुँदो रहेछ बहिनी, आमाको शक्ति है। हो, आफ्नो बच्चा आफै बोकेर यस्तो पो त। तपाईँको नाम के हो बहिनी?
मेरो पूजा भण्डारी।
पूजा बहिनी नहोला, पूजा भण्डारी कार्की।
पूजा भण्डारी कार्की।
ल ल तपाईँहरू राम्ररी जानुहोस् है त। नमस्ते। जय पाथिभरा, जय चन्द्र सूर्य। हस् त हस् ल। ठ्याक्क माता वैष्णोदेवीको याद आयो है, यसरी नै बनाएको। Thank you जसले बनाइदिनु भयो यो सेटहरू होइन। Look at this. Nepal कस्तो राम्रो नेपाल छ भने यहाँ नेपालमा हरेकजना दाजुभाइ दिदीबहिनी, अनि उहाँले बाटोमा उहाँले यति माया गरेर गुण दिनुभयो।
तल कसले के पानी कति है। हाम्रो जस्तो देश संसारमा छैन क्या, तर हाम्रोमा जस्तो नराम्रो नेताहरू कहीँ पनि छैन।
भिडियो बन्दैछ। यो देश
नेताले गर्दा
नेताले गर्दा बिग्रेको ल मैले बोलेँ।
बिगारेको नेताले मात्रै हो, जनता अत्यन्तै राम्रो छ, नेता चाहिँ यहाँको सबै फटावर हो।
अब राम्रो नेताहरू पनि छन्, राम्रो नेताहरू सबै आउनु पर्यो, फटाहरू जति सबै विलिन हुनु पर्यो के।
साइड लाग्नु पऱ्यो।
राम्रा नेतालाई सबैले छोप्दैछन् फेरि उम्मेदवार दिएका छैन।
अब होइन, तपाईँ हामीले ल्याउने हो सक्छ। अब माताजीलाई माग्ने हो
नेतालाई गाली नगर, त्यो
माताजीलाई मैले त्यही मागेको छु।
है, मनले माग्ने हो, देशको लागि माग्ने हो।
हामीलाई देश चाहिँ बच्नु पर्यो, हामी रहनु पर्यो, अरू जे दिन्छ भगवान्को सृष्टिमा हामी त्यसैलाई पालना गर्छौँ।
अब ल जय पाथिभरा माता कि
माता की
माता
जय।
जय।
ल Thank you.
ल हस् sir.
हस् हजुर, अब यस्तो
अब
रियलमा
बाबुसँग कुरा गर्नु न।
हजुर
पहिले चाहिँ
क्या मलाई कस्तो मन पऱ्यो क्या।
बाबु, अनि के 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 चाहिँ कहाँ कहिले के हेऱ्यो अरे?
नाम के अरे
नाम के भन्छ?
मेरो ब्लग हेरेर के के देख्यो?
अस्ति त तपाईँ दुबई जानु भएको थियो नि।
अनि ए हो त है, त्यो पनि हेऱ्यो। ल पढ्नुपर्छ नि।
बाबुको नाम के हो?
प्रनिस कार्की।
Pranish.
Pranesh र मेरो एउटै मिल्दो रहेछ क्या है।
Very smart.
आमा यो लगाएपछि झुटो बोल्नु पाइँदैन नि, थाहा छ है।
केशर बहादुरको नाति पर्निस कार्की हो, नाति।
है केशर बहादुरको नाति प्रमेश कार्की। ल Pramesh by by, हस् नमस्ते, नमस्ते नमस्ते।
Pranish, bye Pranish.
ल हस्,
आरामसँग
कसरी भेट्नु परेर चाहिँ तपाईँ नभए रियलमा भेट्नुलाई धेरै गाह्रो थियो।
कति राम्रो। अब भ्लग हेर्नु है त।
हजुर धन्यवाद।
हस् नमस्ते,
हजुर धन्यवाद।
रियलमा भेट्ने त अलि असम्भव थियो होला, आज कहाँबाट माताले जुराएर भेट्नुभयो भन्नु
हजुर
भगवान्को
भगवान्को लीला।
हस् नमस्ते।
नमस्ते हजुर।
नमस्ते।
नमस्ते, जय शम्भो।
जय शम्भु।
जय शम्भो।
यिनीहरू पनि त्यही।
ओके पठाइदिनु न यो।
मन्दिरको तेर्सो बाटो आइपुग्यो, बिस्तारै जानु होला अरे।
ए तेर्सो पो रहेछ, मैले तेस्रो पढिरहेको थिएँ।
ल नमस्ते। ल तपाईँलाई पनि पक्रियो नि त अब मेरै भ्लगमा हेर्नु होला तपाईँ आफैलाई पनि है त। हस् नमस्ते नमस्ते। हस्, गत हप्ताको हिउँ बाँकी रहेछ अझै पनि।
हस् तपाईँहरू बिस्तारै जानुहोस्।
गत हप्ता 20 तारिकदेखिको मौसम एकदम खराब थियो यहाँ है बाबा, पानी हिउँ सबै।
हजुर सर,
कोही बिलेको छैन रहेछ।
ए
हिउँ परेपछि चाहिँ उक्रेछ फेरि अलिक।
ओके, प्रिफ्याब्रिकेटेड प्रिफ्याब्रिकको घरहरू बन्दै रहेछ यहाँ, नेपाल सरकारले बनाएको। पछि यहाँ कफी सप, रेस्टुरेन्ट के के राख्ने योजना छ भन्दैछ। त्यो अन्तिम चौतारी हो है। फाइनली हामीहरू पाथिभरा पुग्यौँ भन्दा पनि हुन्छ। Welcome to Mukkumlung, Mukumlung. यहाँ आइपुग्यो। डमरू देख्न सक्नुहुन्छ, लाङदाक सेवारो अरे। ए मुख्य मूल गेट।
ओ आइपुग्यो,
ल
घाम पनि लाग्यो।
पाथिभरा कि जय।
सबै हाम्रै हो।
अब हामीहरू छिर्न थाल्यौँ।
जय माता पाथिभरा, रक्षा गर्नुहोस् सबैको लागि, रक्षा गर्नुहोस्, मलाई मात्रै होइन विश्वलाई कल्याण
फाइनली हामीहरू गणेश पूजा।
गणेशजी यहाँ मलाई अठाइ पनि दिनुपर्छ होला प्लिज। हामी दुवैजनाले गरौँ, पूजा गरौँ, दुईजनाले पूजा गरौँ।
के गर्नु भन्छु मैले, के गर्नु
नमस्ते गुरु।
तल्लोपट्टि यसो घुमेर
हस्, तल्लोपट्टि घुमेर आउने अरे गुरु आउनुभयो।
यताबाट गुरु
हजुर।
त्रिशुले।
होइन, पहिले छोएर
ओ my God, ल न।
ल्याउने,
Wow, I feel good now.
पहिला उता माताकोमा जाउँ अनि यता पूजा गर्दै आउँ ल।
कता कता यता?
जाउँ।
ओके,
यहाँको विषयमा यहाँ गुरुसँग कुरा गर्नुपर्छ कि।
गर्छु अहिले।
आउनुभयो। आउनु।
जय माता।
पहिले त दर्शन गर्ने होला अनि पहिला।
ल गुरु, गुरु।
हजुर सर।
भेट्ने अवसर पाएँ, गुरुको पनि दर्शन पाएँ।
हजुर आउनुभयो।
माताको दर्शन त मैले ए भगवान् माता आकाशबाट उड्दै कतिचोटि हेरेँ होइन, तर आज जमिनै टेकेर आउनु पाएँ।
जमिन टेकेर
अलिकति पाथिभरा बारेमा अलिकति बताइदिनु न।
यहाँ चाहिँ माता पार्वतीले शिवजीले तपस्या गरेको ठाउँ।
हजुर।
त्यही भएर माता पार्वतीको पार्थिव शरीर बसेको भन्दा पार्थिव बराबाट माता पार्वती चाहिँ यहाँ बसेको बेला चाहिँ भौमासुरले आएर चाहिँ भगवतीको ध्यान भङ्ग गर्न खोज्दा आफ्नै शरीरबाट पाँचवटी कन्याको रूपमा उत्पत्ति गरेर माता पार्वती त जानुभयो। शिवजीले दर्शन दिएपछि तिनै पञ्चकन्याको चाहिँ यहाँ बास छ। अनि पार्वतीको पार्थिव शरीर बसेको हुँदा पार्थिव बराबाट पार्थिव बरा भयो। अनि भेडी गोठालाको अब सत्य त्रेता द्वापर पूजा भएर कलियुगको सुरुमा भेडी गोठालाको भेडा लुकाइदिएर म यहाँ छु भन्ने कुराहरू सपनामा दिएर पूजा विधि सिकाएर त्यस पछाडि कलियुगको सुरुदेखि नै पूजा सुरु भएको किंवदन्ती कथा छ। हामीले पनि उयो सुन्ने हो। तर त्यहाँ के भनेको छ भने शृङ्गे महती काञ्चनै भनेको छ चण्डीमा पनि म कञ्चनजङ्घाको पासमा चाहिँ यसरी बसेको छु भनेर चाहिँ प्रमाण त्यो पनि छ। अब कुन मितिदेखि भयो भने चाहिँ केही पनि छैन, हामीलाई उही किंवदन्ती मात्रै हो।
धन्यवाद गुरु।
म आउँछु बाबा, म आउँछु।
छिटो आउनु भने।
हस् हस् हस्।
आज आदरणीय क्याप्टेनज्यू ताप्लेजुङको पाथिभरा मन्दिरमा दर्शन गर्ने सोच गरेर लगभग 4 घन्टा पैदल हिँडेर आउनु भएको छ। एकदम खुसी लागेको छ। कस्तो लाग्यो हजुरलाई? भोक पनि लाग्यो होला अब त?
एकदम एकदम आनन्द। यो त कस्तो भयो भनेदेखिलाई 35-37 वर्षदेखिको मैले देखेको ठाउँ होइन।
हजुर।
र आकाशबाट जहिले पनि दर्शन गरेको हो।
हजुर।
पैदल आउँदाखेरि अब मैले खुसी त बयानै गर्न सक्दिनँ।
हजुर।
माताको कृपा।
हस् हस्, धेरै धेरै हजुरलाई मन्दिरको गुरुले एउटा
माताजीको आशीर्वाद।
सदा सर्वदा रहिरहोस्।
Thank you.
हस्।
धन्यवाद गुरु। फाइनली धेरै धेरै धन्यवाद। तपाईँ चाहिँ?
हजुर, म राजेन्द्र महत। म यहाँ काम गरेको चाहिँ विगत 12 वर्षदेखि।
हजुर।
मेरो घर चाहिँ ठुलो फेदीमा होटल छ।
हजुर।
यहाँ चाहिँ यहाँ व्यवस्थापनमा आफै हेर्छु। हजुर।
धेरै राम्रो है, राम्रो गर्नु होला भाइ।
हजुर हजुर।
खुसी लाग्यो। तपाईँहरू जस्तो युवाहरूले नै अब संरक्षण गर्ने हो।
हजुर। हस् हस्।
मठ मन्दिरको होइन, पीठहरूको अनि देशको, देशलाई बचाउने काम अहिले है।
हजुर। हजुर।
हजुर।
ल।
सर यो ढोगिदियो। जय होस्।
उहाँहरूले मलाई नै भेट्छु भनेर आज हेर्नु ढिलो पाथिभराको दर्शनको लागि जाँदै हुनुहुन्छ। बिहान ताप्लेजुङमा उहाँहरूले देख्नु भएको रहेछ 7 बजी हामी निक्लिनु एउटै होटलमा होइन, मेवा खोला हिल रिजोर्टमा है। सो एनिवे thank you उहाँहरू बुटवलबाट। सो भ्लग हेर्नुहोस् है त, तपाईँहरूले हामीले क्याप्चर गरेँ कि होइन, तपाईँहरूलाई पनि सम्झना हुन्छ नि त। आउनुहोस्, राम्रो मान्छेलाई मात्रै भोट दिनुहोस् है। यो
अघिल्लोचोटि नै राम्रैलाई दिएको।
कमाएको माया भयो नि तपाईँहरूबाट, तपाईँहरूलाई हात जोडेर
त्यो बाटोमा कन्फ्युज हुनुभयो, त्यताबाट जानुभयो कि भनेर।
उहाँहरूले के भन्नुभयो थाहा छ?
फर्किने जतिलाई सर फर्किनु त भएको छैन भन्दै सोध्दै सोध्दै आएको।
अनि के डर लाग्यो र बहिनी तपाईँलाई?
अर्को बाटो जानुहुन्छ कि भनेर।
यहाँ हेलिकप्टर छैन कि?
होइन, हामीलाई भने हो।
है?
उहाँ त हेलिकप्टर चलाउने मान्छे त हिँडेर आउनुभयो, हामी
म उहाँसँग डाहा गर्दैछु किन थाहा छ, उहाँको दाढी राम्रो। ल
ल, हाम्रो पनि भिडियो नि लगाइदिनु होला त्यहाँ।
ल, उहाँलाई धेरै धेरै भिडियो हानिदिनुहोस् ल उहाँको भिडियो।
भिडियो हानिदिनु
ए अब यो बुटवल देख्न आउनुभएको उहाँहरू त बुटवल देख्न आउनुभएको रहेछ, हामी भन्दा पनि पर, काठमाडौँ भन्दा पनि पर बुटवलबाट। धेरै धेरै माया दिनुभयो बहिनी, जानुहोस्, धेरै धेरै पर छैन।
ल, राम्रोसँग दर्शन गरेर फर्किनुहोस्।
त्यही खोला, त्यही होटलमा, मेरो खोलामै।
फेरि पनि काठमाडौँ आइयो भने दाइलाई भेट्नेछौँ।
प्लिज है, एनी टाइम।
खुसी लाग्यो धेरै धेरै।
हस्, खुसी लाग्यो।
हस्, thank you. ल, जय मा पाथिभरा।
ए, फेरि भेट भयो हाम्रो है। हस् हस् त नमस्ते।
ल, अब बिदा हो है त।
हस्, नमस्ते गुरु।
ल
बिस्तारै जानु, भेट्छौँ।